तपाईहरुले पैसा चाहिँ रुखमा फलेको हेर्नु भएको छ? यदि हेर्नु भएको छैन भने, यदि विश्वास छ कि हो पैसा पनि रुखमा फल्छ भने तपाई यो भिडियोमा 3 मिनटको लागि रोकिदिनुहोस्। म तपाईलाई बताउने छु कि पैसा पनि रुखमा फल्छ। हेलो नमस्ते, फाइनान्स टक विथ सन्तोषमा तपाईहरुलाई स्वागत छ। हो, पैसा पनि रुखमा फल्छ, पैसा पनि रुखमा फल्छ, तर पैसा चाहिँ अम्बाको रुखमा, आँपको रुखमा र सुन्तलाको बोटमा फल्दैन। पैसा फल्छ तर पैसैकै रुखमा फल्छ। पैसा फलाउनको लागि पैसाको नै रुख रोप्नुपर्छ। अब पैसाको रुख के हो त? तपाईले सोध्न सक्नुहुन्छ पैसाको रुख के हो त? पैसाको रुख भनेको तपाईको इन्भेस्टमेन्ट हो। जुन तपाई पैसा कमाएर बचाएर जुन राख्नुहुन्छ, जब त्यो पैसालाई तपाई लगानी गर्नुहुन्छ स्ट्राटेजीको हिसाबले प्लानिङ गरेर, जुन कम्पनीले बढी प्रफिट दिइरहेछ या जुन बिजनेसले बढी प्रफिट दिइरहेछ अनि मात्र पैसा फल्छ। र त्यो रुख हुनको लागि टाइम लाग्छ। जस्तै म तपाईलाई एउटा भन्छु, यदि आँपको रुख रोप्यौ भने त्यो कति दिनमा फल दिन्छ? 5 वर्ष 7 वर्ष लाग्छ नि त उसलाई। त्यसै गरी हामीले पनि यदि पैसाको रुखको बिउ जुन रोप्छौँ नि, त्यसको लागि पनि हाम्रो लागि धैर्यता हुनुपर्छ, हामीमा समय दिनुपर्छ, टाइम टाइममा त्यसमा पानी खन्याउनुपर्छ, मल दिनुपर्छ, त्यसलाई चाहिने पौष्टिक तत्त्व हाल्नुपर्छ। अनि पो त्यो रुख जब ठुलो हुन्छ त्यसपछि पैसा फल्छ के। त्यो भनेको इन्भेस्टमेन्ट हो। मानौँ यदि हामीले कुनै बिजनेस स्टार्ट गऱ्यौँ, सानो बिजनेस स्टार्ट गऱ्यौँ, त्यसमा एकदम सही तरिकाले काम गऱ्यौँ, सही फाइनेन्सियल म्यानेजमेन्ट गऱ्यौँ, सही बिजनेस रोज्यौँ, जब उसलाई बच्चा जस्तै स्याहार्दै सुसार्दै जब ऊ अलि ठुलो हुन जान्छ, जब उसले फल दिन थाल्छ, त्यसपछि त पैसा फल त लाग्छ नि। अनि जब तपाईँले बिजनेस गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, जब त्यो रुख ठुलो हुन्छ, तपाईँको लगानीको रुख जुन रोप्नु भएको छ, पैसाको रुख रोप्नु भएको छ, जब त्यो ठुलो हुन्छ त्यसले पनि त पैसै पैसा फल्छ नि त त्यसमा। त्यही भएर पैसा पनि फल्छ, तर आँपको, अम्बाको, सुन्तलाको बोटमा फल्दैन। त्यसको लागि पैसाकै बोट रोप्नुपर्छ र पैसाकै रुख लगाउनुपर्छ, अनि मात्र फल्छ। त्यसको लागि धैर्यता चाहिन्छ, समय चाहिन्छ। त्यसलाई हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ, कम्पाउन्ड इफेक्ट भन्छौँ। अल्बर्ट आइन्स्टाइनले भनेको थिए कम्पाउन्ड इफेक्ट भनेको विश्वको आठौँ अजुबा हो। तपाईँले गएर युट्युबमा, इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ। यो भनेको विश्वको, दुनियाँको आठौँ अजुबा हो। तपाईँले यदि पैसाको रुख चाहनुहुन्छ भने र पैसाकै रुख रोप्नुपर्छ। धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद छ।